भन्दा ठुलो दलहरू तीनवटा छ, नेपाली कङ्ग्रेस छ, एमाले छ, नेपाल कम्युनिस्ट पार्टी छ। तर हामी पाँचौँ दल हुँदाखेरि पनि विश्वभरिको मान्छेहरूले आज श्रम संस्कृतिको पार्टीको मान्छेहरूको आवाज कस्तो आउँछ, उहाँहरूले के को विषयमा कुरा उठाइरहेको छ, भलै भोलिको आशाको केन्द्र भनेको, भोलिको उज्यालोको धब्बा भनेको, भोलिको उज्यालोको दिन भनेको अब श्रम संस्कृति पार्टी र श्रम संस्कृति पार्टी नै हो भनेर धेरै विद्वानहरूले भनेको छ। यो मैले होइन, यहाँ चाहिँ खुद्रे खात्रेहरूले कसैले भन्छन् क्या अरे यो राईको पार्टी हो, कसैले पूर्वतिरको पार्टी हो, कसैले के, तर बौद्धिक ब्राह्मण, फेरि म दोहोऱ्याउँछु, बौद्धिक ब्राह्मण विद्वान विश्लेषकहरूले हर्क साम्पाङको पार्टीले देश माटो श्रमबाट देश निर्माण गर्छ, माटोलाई माया गर्छ, देशको कुनै पनि किल्लाहरू सर्न दिँदैन। अन्तर्राष्ट्रिय रूपमा आज छलफल भइरहेको छ र हर्कवादलाई आज विश्वव्यापी बनाउनका लागि धेरै विद्वानहरू लागि परिरहनु भएको छ। यो मान्छेले हेर्दाखेरि अहिले सामाजिक सञ्जालमा सानो ढङ्गबाट हामीलाई होच्याउने, खिसीट्युरी गर्ने खालको आवाजहरू बुलन्द गरे पनि विश्लेषकहरू, विद्वानहरूले यो नेपाली माटो सुहाउँदो विचार भनेको हर्कवाद हो भनिरहेको छ। म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, सामान्य हिलोहरूमा, सामान्य बाटाहरूमा हामीले केही श्रमदान गर्दै होलौँ, तर म हाम्रो अध्यक्ष श्रमको महाअभियन्ता हर्क साम्पाङले जस्तै पौवा दुम्माको श्रमदाताहरूले जीवनभरि तपाईँहरूलाई सम्झिने र त्यो ठाउँहरू घुम्ने ठाउँहरू बनाउनु हुनेछ। म शुभकामना दिन चाहन्छु। त्यस्तो ठाउँ रोज्नुहोस् कि तपाईँ मरेर जाँदाखेरि पनि हाम्रो श्रमदाताहरू, हाम्रो बाउहरूले, हाम्रो काकाहरूले, हाम्रो मामाहरूले, हाम्रो साथीभाइहरूले, हामीभन्दा अग्रजहरूले यो ठाउँ निर्माण गर्नुभएको रहेछ, जस्तो श्रम संस्कृति पार्क, जस्तो सुम्निमा पारुहाङको पार्क, जस्तो दुमलिङको पुल अविस्मरणीय छ। तपाईँहरूलाई सबैले साथ दिन्छ, राम्रो काममा लाग्नुभयो भने हामीलाई सबैले साथ दिन्छ। तपाईँहरू भनेको को हो? म पनि हो नि त नि, हो हो। विचार भनेको हामी विचारको कारणले, हामी कामको कारणले जोडिएका छौँ, गफको कारणले हामी चाहिँ म के अरे सामान्य हिसाबबाट जोडिएको होइन। मेरो इतिहास पनि हेर्नुहोस्, आज पनि भोजपुर बजारहरूमा मेरो एक रुपियाँ पनि ऋण छैन। म इमान्दार मान्छे हो। धेरै ऋणहरू खाएँ धेरै मान्छेको, यहाँ तपाईँ बसेको भन्दा धेरै मान्छेहरूको मैले ऋण खाएँ, तर मैले तिरेको छु भनेको इमान्दारिता हो, त्यो मेरो सम्पत्ति हो। त्यस्तै क्लिन मान्छेहरूले श्रेष्ठता हासिल गर्दो रहेछ। म अघिको कुरा दोहोऱ्याउँछु, कम्ती कम्ती मान्छेहरूको बिचमा म गएर भोट माग्दै थिएँ, आज धेरै मान्छेहरूको बिचमा म के गर्दै हिँड्ने भएँ, तपाईँहरूलाई शुभकामना बाँड्दै हिँड्ने भएँ। पौवा दुम्मालाई यो मानेमा म शुभकामना दिन चाहन्छु। अब आउँदो निर्वाचनमा, स्थानीय निर्वाचनमा, प्रदेशको निर्वाचनमा तपाईँहरू पहिलो भोट लिएर अगाडि बढ्नुहुनेछ। 6 पञ्चे 30 प्लस 2 32 जना, अरू 3-4 जना कति सदस्यहरू हुन्छ। सबै मान्छेहरू नेतृत्व गर्नको लागि जाने हो। अघि एकजना सदस्य हुनुहुन्थ्यो, उहाँले के करप्सनको कुरा गर्दै हुनुहुन्थ्यो। करप्सन गर्ने खालको मान्छेहरू त पहिले नै चिनिसकेको हुन्छ नि मान्छेले समाजमा, होइन त? धुर्बे राई भस्टे हो कि होइन भनेर त पहिले चिनिसकेको हुन्छ नि त। यताकोले पो नचिन्ला त, टेम्केकोले त चिनिहाल्छ नि त। त्यहाँ अरू सबैले एकतिर भोट खनाउँदाखेरि पनि त्योभन्दा धेर मैले 60% भोट लिएको, किनभने म त्यहाँ इमान्दारितापूर्वक काम गरेको थिएँ। मेरो जीवनभरि मैले जतिखेर मेरो चेतनाले भ्यायो नि, त्यो चाहे च्याङ्रेको मान्छे किन नहोस्, चाहे त्यो पर प्याउलीको मान्छे किन नहोस्, त्यो चाहे दोङमाना बासीखोरा अथवा भोजपुरभरिमा म विद्यार्थी राजनीति गर्दाखेरि पनि न्यायको पक्षमै लाग्थेँ। कसैलाई मेरो मान्छे भन्ने नाममा त्यो दादागिरी गर्छ भने त्यो अस्वीकार्य हुन्छ, लेखेर राख्नुहोस्, त्यो कहीँ भेटाउनुहुन्न। तर कसैले हेप्थ्यो भने मेरो मान्छेहरूलाई उसको लागि म सतीसाल जस्तो लडाका भएर हनुमान जस्तो म उफ्रिँदै गएर मान्छेहरूलाई आक्रमण पनि गर्थेँ। जनताहरूको लागि म प्रशासन कार्यालयहरूमा धाएर त्यहाँनिर धेरै कुराहरू म गरेर जनताको कामहरू अगाडि।
अगाडि बढाउँथे। त्यही कारणले नै म आज सांसदको रूपमा यहाँ उभिएको छु। मान्छेहरूले हेर्दाखेरि शेरधन दाई र मेरो हेर्नुहोस् त, आम्मामामा मुख्यमन्त्री हुनुभएको छ होइन, सरकारको प्रवक्ता भएर चाहिँ मन्त्री हुनुभएको छ, केन्द्रीय मन्त्री हुनुभएको छ, एमालेको त्यत्रो केन्द्रीय सचिव धुर्ब राई चाहिँ एउटा लिङठिङ्ग श्रमदाताको रूपमा तपाईँहरूको बिचमा एउटा माइक बोकेर बाइकमा कुदेको छ। लावा लस्करकै कुरा गर्ने हो भने पनि शेरधन दाईसँग 15-20 जना 30 जना मान्छे हुन्थ्यो, मसँग 2 जना 4 जना, एकजना रमितालाई बोक्नु परेको समानुपातिको भएको हुनाले अर्कोजना बाइक कुदाउने पनि चाहियो, अर्कोजना एउटा माइक बोकिदिने पनि चाहियो, 4 जना 5 जना चाहिँदै रहेछ। तर मान्छेले हेर्दाखेरि श्रम संस्कृति पार्टीलाई साह्रै देख्थ्यो। एक्लै एक्लै हिँडेर पनि त्यसले चुनाव जितो भन्ने मान्छेको सङ्ख्या धेरै तपाईँहरूकोतिर पनि सुनिँदै होला, किनभने सामाजिक सञ्जालमा त सबै देखिन्छ नि। म ढुक्क छु, 5 वर्षभित्र तपाईँहरूले गाली नगर्ने खालको वातावरण बनोस्। सल्लाह सुझावमा धेरै कुराहरू राख्नु भएको छ। एक, मेरो घर काठमाडौँमा अथवा तराईमा काहीँ आज पनि छैन, भोलि पनि हुने छैन। सिधा सिधी पैसा सेवा सुविधा खाने हो भने घर बन्दैन, लेखेर राखिराख्नु। मेरो गाउँपालिकाको अध्यक्षको उम्मेदवार, मेरो गाउँपालिकाको उपाध्यक्षको उम्मेदवार, वार्ड अध्यक्षहरू नितान्तै समाज सेवाको रूपमा सेवा सुविधा त खाने हो, तर जनताको नाममा आएको पैसा जनताको नाममा सही ढङ्गबाट सदुपयोग गर्ने हो, भ्रष्टाचार गर्ने होइन। सहमत? त्यो मान्छे बन्नका लागि म तपाईँहरूको बिचमा अहिले शुभकामना दिएको छु। थोडा मैले काम गर्छु गर्दिनँ, तपाईँले जित्नुभयो भने काम हुन्छ, यहाँ धेरै काम हुन्छ। तर सांसद मात्रै जिताएर तपाईँहरूले नपाउन पनि सक्नुहुन्छ, हुँदैन भन्ने होइन। भनौँ अधेरी घाटको पुल अघि 12-14वटा रुई कराई गरेर पुल हालिदिएकै छ, सानोतिनो। मेरो त चारैतिर कोसीले काटेर घेरिएको छ भन्दै रुनु खोज्दै बोलेको तपाईँहरूले देख्नुभएको होला नि त माइकमा। यस्तै माइक त हुन्छ, वार भन्ने पार्ट होइन। दिनु न हजुर, म तपाईँ मेरो उमेरको हिसाबले सानोलाई त ढोको भने यसले भोटको लागि ढोको भन्छ नि, उमेरको हिसाबले तपाईँ सामान्य म जस्तै पसिना गनाउने मान्छेलाई मैले ढोगेको छु भने जुनसुकै पार्टीको होस् त्यो मान्छेहरूलाई म ढोक्न सक्छु। त्यो तपाईँ जनताको लागि, मेरो जनताको लागि। मान सम्मान त मैले खाइसकेँ नि त। अनि गाउँ आउँदैनस् गाउँ आउँदैनस् भन्नुहुन्छ, यो भिडियो हेर्नेहरूको लागि म भन्छु। गाउँ आउँदाखेरि यति मजाले कति सम्मान गर्छ, यस्तो राम्रो हुन्छ, गफ गर्दै हिँड्न पाइन्छ। त्यहाँ बस्यो भने उकुस मुकुस हुन्छ, कतिखेर वेल घेर्नुपर्ने हुन्छ, सभामुखले ए धुर्बे चुपचाप बस, संस्कृति ध्यान केन्द्रित भयो है भनेको हुन्छ। यतै मजा छ नि। अब यो कसैकोमा गयो भने भरे बेलुका भाले काटेरै खुवाउनुहुन्छ, बर्खामा स्यालले लग होला नि, हिउँदमा मङ्सिरे खाउँला के खाउँला, कति मजा छ गाउँमा भन्नु त, हो कि होइन भन्नु न? हो, म कहाँ भिडिरहेको छु? गाउँ आएन भन्ने नाममा गाली नगर्नु होला। मेरो मनहरू तपाईँहरूकै दूर दराजतिर छ। अझै पौवा दुम्मा साल्पा सिलिचु हतुवागढीहरू हेर्नु त, रामप्रसादहरू हेर्नु त, सनपाहरू हेर्नु त, आज गाडी कुद्दैन, गाडी कुद्दैन नि त्यता हिलोमा भाँसिएर। तपाईँहरूको चाहिँ यो भूगोल केही मात्रामा खरखरे भएको हुनाले यो तलतिरतिर कुद्छ। तपाईँहरू सम्पन्नमा हुनुहुन्छ साँच्चै भन्दाखेरि। तपाईँहरूको विपन्नता एउटा पानी, पानी पौवा दुम्मामा धेरै हाहाकार छ, अझै तल्लो सुक्खा क्षेत्रमा हो। म केही न केही त जान्दछु नि त। म त्यहीँबाट हिँडेर उता लेगुवाको तल तिलकेनी हुँदै उँभो जाने मान्छे, लेगुवा र अधेरी घाटको माथि आएर स्वामीको फेदमा के दिदी थियो त्यहाँको? तारा दिदी कहाँ हुनुहुन्छ अहिले?
उहाँको छोरी।
अहिले उता जानुभयो? उहाँकोमा दर्जनौँ पटक म बास बसेको छु होइन, स्वामी कटेजमा। मलाई सबै चिजहरू थाहा छ, तर पनि गर्ने तपाईँहरूले सुरुमा मुहान खोज्नु होला। अर्का साम्पाङले 43 किलोमिटर टाढोदेखि पानी ल्यायो, असम्भव भन्ने छैन। मुहान खोज्नुहोस्, रुई कराई गर्नुहोस्, हामीलाई दिनुहोस्, किनभने तपाईँको धर्म आउँछ छोराछोरीलाई भोलि पर्सि।
त्यहाँको यति यति घर मान्छेले, यति हजार मान्छेले तपाईँहरूलाई के दिन्छ? आशीर्वाद दिन्छ। भन्नु पर्यो नि त, लाग्नु पर्यो तपाईँहरू पनि। समाज बनाउने भनेको हामीले नै हो। यो देश भनेको तपाईँहरू हो, समाज भनेको हामी हो, देश निर्माण गर्ने भनेको श्रम संस्कृति पार्टीको श्रमदाताहरू हो। कति पनि विचलित नभई अहिले सत्तामा भएको साथीहरू गाडी घोडामा हिँड्दै ठाटाठुटो गर्नेहरूको पनि ओठतालो सुकाउने को हो? श्रमदाताहरू हो। हो, 9वटा पालिका छ, 9वटा पालिकामा सबै श्रम संस्कृति पार्टीको एउटा सदस्य पनि छैन। आज उहाँ हाम्रो कति राम्रो साथी हेर्नु त, उहाँ आइपुगिराख्नु भएको छ हो कि? त्यतिखेर छैन। कस्तो कहाली लाग्दो हुन्छ र हेर्नुहोस् त। आम्मामा, यत्रो गाडी टाटाटा गोरु लेख्छ, फेरि फेसबुकमा पनि त्यस्तै लेख्छ होइन, कोही चामलिङ हुन्छ, कोही पान्ताओ हुन्छ, कोही के हुन्छ लेख्छ नि त नि। अनि कसैलाई थर्काउँछ फोन गरेर, अब जस्तोलाई तस्तै गर्ने टोली हो श्रम संस्कृति पार्टी भन्दै म धाक धम्की दिएर मात्रै स्थापित भएको हो नि त। अब सबै श्रमदाताहरूलाई मैले धेरै चित्त बुझ्दो कुरा गरिनँ भने पछिको साथीहरूले पनि थपथाप गर्नुहुनेछ। म चाहिँ पर्सिबाट हाम्रो फेरि स्कुल खुल्दैछ महावीर पुनको भाषामा। आज धरानसम्म जेनतेन पुगौँ, अनि त्यस पछाडि भोलि अथवा पर्सि बिहानको फ्लाइटमा अथवा भोलि बेलुकासम्मको फ्लाइटमा काठमाडौँ जाउँ, विराटनगरबाट भन्ने छ।
विराटनगर हाल्यो।
मेरो एउटा सानो केटा छ, 5 वर्ष पुगेको छ। खुब मैले 9 वर्षदेखि सुताएको उठाएको भनेको चाहिँ उसको आमा राति ड्युटी जाँदा म सँगै सुत्थेँ कि 9 महिनादेखि। खुब मिस गर्छ मलाई भनेको सम्झिन्छ। मान्छेको आफ्नो परिवारको माया भनेको चाहिँ पहिले बाबुआमाहरूले भन्छ कि तैँले छोराछोरी कस्तो हुन्छ भोलिपल्ट थाहा पाउँछस् नि भन्छ, हो रहेछ। म त्यसलाई सम्झेर फेरि भिडियो कलमा यसो बोलो भावुक बनाइदिन्छ क्या। अनि सानो सानो फोटोहरू मैले फेसबुकमा अपलोड गरेको हुँदो रहेछ कि, अनि अहिले पनि कस्तो माया लागेर म अपलोड गर्छु, आमाले देखाउँदो रहेछ, बाबाले पहिले मलाई यस्तो सानोमा माया गर्थ्यो, अहिले चाहिँ किन गर्दैन भनेर सोध्दैछ कि 5 वर्षको छ।
बुढाहरूले भन्छ साउथमा भन्दा ब्याजको सहरमा
एनिवे केही छैन, मेरो पारिवारिक कुराहरू पनि त मान्छेको सबैको भावना हुन्छ तपाईँ हाम्रो नि, त्यो भएको हुनाले मैले सेयर गरेको। तपाईँहरू कति पनि चित्त दुखाउनु हुने छैन, तपाईँहरू कति पनि निराश हुनुहुने छैन। म तर अहिले तपाईँहरूको बिचबाट म यहीँबाट निस्केर जाँदैछु। तपाईँहरूले नै बनाउने यहाँ सक्दाखेरि तपाईँहरू बिचबाटै राम्रो नेतृत्व निकाल्नुहोस्, होइन भने बचेको कुचेको उताबाट कोही मान्छेहरू आउँछ भने उनीहरूलाई लिएर भए पनि इमान्दार खालको मान्छेलाई उम्मेदवार बनाउनुहोस् सल्लाह है। ल यहाँ सबैले ताली बजाएर बिदा गर्नुहोस्। अब एउटा चाहिँ भनेर जान्छु ल, म जय माटो, तपाईँहरू जय देश है। जय माटो, जय माटो, जय माटो। पौवा दुम्मा जागो। धन्यवाद।
हुन्छ,